हजुर हजुर
यो जुन छ नि चानमरुवा भन्छ नेपालीमा, धेरैको घरमा छ यो, तर मान्छेलाई थाहा छैन यसले के काम गर्छ भने।
हजुर
यसको जरा हुन्छ, त्यो जरा चाहिँ तपाईँले यो नङको टुप्पी जति चाहिँ एकपटक मुखमा राखेर अथवा त्यो खाइरहने सुपारी जस्तो, त्यो कुनैले प्रेसक्रिप्सन गर्नै पर्दैन, खाइरहनु भयो तपाईँको एक हप्ता पछाडि सुगर र प्रेसर नाप्ने।
हजुर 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 हजुर। ए त्यस्तो राम्रो चिज यसको, जसको पैसाको बोर्ड चाहिँ यहाँ लडिरहेछ होइन त सर? होइन, मान्छेले बुझ्छ यो त झारपात होइन।
त्यो
नेपाली जनताले चाहिँ के सोच्छ भने बाहिर मात्रै देश छ, देशमा मात्रै पैसा छ होइन। हामीले चाहिँ उहाँको अनुसार चाहिँ के देख्यो भन्दाखेरि यहाँ चाहिँ सकियो भने चाहिँ जे पनि सेल गर्न सकिने रहेछ है, हो कि होइन सर?
होइन, सेल गर्न सकिँदैन, यो मार्केटमै छैन भनेको।
मार्केटमै छैन।
किन छैन भन्दा जति आउँछ सिलगढीबाट आउँछ होइन, गाउँठाउँमा मान्छेले घरमा एउटा रोपेको छ है।
हजुर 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 हजुर
यसलाई यो डार्सेना भन्छ, लोकलले चाहिँ यो बिजनेसमा चाहिँ यसलाई डेसिना भन्छ।
हजुर
त्यो बिक्री हुन्छ र भन्ने एउटा कुरा भयो भने, अर्को भयो भने चाहिँ मसँग यो चाहिँ मागे जति दिनै सकिँदैन।
हजुर। यसको डिमान्ड त्यति रहेछ।
कत्रो छ
हजुर हजुर, ठुलै छ एकदमै होइन।
होइन, यो पत्ता छ, हातभरिको पत्ता छ।
यो त हातभरिको पत्ता छ।
यो बाङ्ला पत्ता होइन, अर्को मिठा पत्ता भन्ने हुन्छ।
हजुर हजुर
अनि यसको विभिन्न जातहरू हुन्छ।
हजुर हजुर
यो फुल छ नि, यो पात भनौँ न, यो फुलै हो।
हजुर
यो पात चाहिँ यसरी यसरी यहाँ काटेको भाग छ नि, यो बिक्रीमा गएको होइन।
हजुर हजुर हजुर
अनि यो चाहिँ बिहेमा, व्रतमा अथवा विभिन्न जुन कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमहरूमा चाहिँ यो सजाउनको लागि क्या हो, त्यस्तो कामको लागि चाहिँ यो प्रयोग हुन्छ।
हजुर
यो सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ, हाम्रोमा लगभग 500 बोट जति छ यो यिनीहरू अहिले।
हजुर।
तपाईँले त्यो फोकस गर्नुभयो भने त्यो भेट्नुहुन्छ। यो भनेको चाहिँ पानी अमला, यो पानी अमलै हो, यो पानी अमला हो।
जेनरल भाषामा चाहिँ पानी मला भनिन्छ होइन? हजुर हजुर हजुर
अब तपाईँको चाहिँ के हुन्छ त भन्दा यस्तो, तपाईँले बिहेको गाडीहरू हुन्छ नि, त्यो बिहेको गाडीहरूमा चाहिँ रोज हुन्छ नि गुलाब, त्यो गुलाबमा चाहिँ यस्तो गरेर चाहिँ यहाँ माथि चाहिँ ठ्याक्क गुलाब राख्ने हो कि,
हजुर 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 हजुर। ओ यहाँ माथि।
यहाँ टेप राख्ने हो, यहाँनिर चाहिँ गुलाब राख्ने हो कि, बुझ्नु।
हजुर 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 हजुर।
अनि यो डेकोरेसन हुन्छ होइन।
ओ हजुर,
भनौँ अब के छ त भन्दाखेरि यो चाहिँ हाम्रो ठाउँमा यो चाहिँ बाख्राले खाने झार मात्रै हो क्या पहिलो रूपमा, किन भन्दाखेरि यो त पाहाडमा पाउने चिज हो र यो चाहिँ यसरी यसको चाहिँ मल्टिपर्पज रूपमा चाहिँ काम हुन्छ भनेपछि यो डेकोरेसन, यो पनि डेकोरेसन, हामीले डेकोरेसन फ्लावरमा फोकस गऱ्यौँ क्या।
अवश्य। हजुर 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 हजुर। ओके।
किन भन्दाखेरि चाहिँ हाम्रो बिर्तामोड एरियामा यो इस्लामपुरबाट आउँछ,
हजुर। इस्लामपुर।
इन्डियाको इस्लामपुरबाट आउँछ,
ओ धेरै टाढोदेखि आएको रहेछ है यो चिज त। हजुर हजुर
सिलगढीबाट आउँछ। र बिर्तामोडको अफ सिजन एग्रो प्रोडक्टहरू छ नि, म्याक्सिमम् चाहिँ मैले कहाँबाट ल्याएको, माघ महिनामा तिमीले मकै कहाँबाट ल्यायौ भनेर सोधेँ, यो इस्लामपुरबाट ल्याएको भनेर बिर्तामोडमा कहाँ हो यो इस्लामपुर भनेर सर्च गर्दै जाँदाखेरि म इस्लामपुरै गएँ क्या।
हजुर। ओ
र त्यहाँको नर्सरी हेरेँ मैले, त्यो हेरे पछाडि चाहिँ त्यो कुरो चाहिँ हामीले चाहिँ किन लोकली सप्लाई नगर्ने भनेर चाहिँ, जस्तो अब हाम्रो जुन उत्पादनहरू छ नि, एउटा दुईवटा पसललाई पनि दिन सक्दैन हामी, त्यो बिक्री हुन्छ र भन्ने एउटा कुरा भयो भने, अर्को भयो भने चाहिँ मसँग यो चाहिँ मागे जति दिनै सकिँदैन,
हजुर। ओके। हजुर हजुर हजुर। यसको डिमान्ड त्यति रहेछ। ओहो।
अरू उत्पादनै छैन।
सो यो सेल चाहिँ गर्नुपर्दा चाहिँ कसरी सेल गर्दै हुन्छ तपाईँले?
यो मुठाको हिसाबमा जस्तो यो काट्यो अनि काटेर चाहिँ 20 पत्ता 25 पत्ता गरेर मुठो बनाइदियो, अनि हामीले मुठा पुर्याइदिए पनि हुन्छ कहिले यति नै भन्ने चाहिँ यसको हुँदैन।
मुठा। हजुर हजुर हजुर। पर मुठा चाहिँ कसरी जान्छ यसमा? हजुर
जस्तो अब मार्केटमा स्केयरसिटी छ भने यसलाई अलिकति प्लस हुन्छ, छैन भने एभरेजमा चाहिँ जस्तो अब हामीले सबै अब एउटा व्यापारीले तेरो वर्षैभरि लिइदिन्छु भन्यो भने उनीहरू एउटा दाम गरिदिनुपर्छ।
हजुर, प्लस हुन्छ। ओके ओके।
त्यसो गर्दाखेरि यसको दाम ठ्याक्कै हुँदैन। तर कस्तो हुन्छ भने यो चाहिँ तपाईँ हामीले सोचे भन्दा राम्रो चाहिँ किन भनौँ न, यसले इन्कम पनि हुन्छ।
हजुर
यसलाई तपाईँले त्यहाँ गर्ने, यहाँ अब झाडीझुडी छ नि, तर यो पत्ता त यो लेभलको पत्ता चाहिँ बिर्तामोडको कुनै पनि डेकोरेसन सपमा, फ्लावर डेकोरेसनमा यो लेभलको पत्ता निकालेर देखाउनु तपाईँलाई म बेट गर्छु ल।
हजुर हजुर हजुर। ओ हजुर हजुर हजुर
यो साइज छ नि, भन्नुको मतलब हाई क्वालिटी, तपाईँको लगानी कम तर एभरग्रिन भयो क्या।
हजुर हजुर हजुर।
फेरि तपाईँलाई सिन पनि दियो यसले, तपाईँलाई पैसा पनि दियो यसले।
यसको चाहिँ नाम चाहिँ के पो भन्नुभएको थियो सर?
डार्सेना भन्छ यो, यसको इङ्ग्लिस नेम चाहिँ DRC यानि डार्सेना हो।
दार्सेना है? हजुर।
लोकलले चाहिँ डार्सेनालाई मान्छेले त्यो बिगारेर डेसिना भन्छ, डेसिना भन्छ नि।
ओके।
भनेको त यो फुल र यो फुल चाहिँ यो डेकोरेसनको सँगै, यो सँगै आउने चिज हो, यो सँगै बिक्री हुन्छ
हजुर हजुर। तर मैले त यो तपाईँको यो बगैँचामा हेर्दाखेरि यस्तो मान्छेले नबुझ्ने त सबै झार भन्छ नि त नि, तर यो झारलाई चाहिँ यस्तो झारपात जस्तो देखिन्छ नि, तर पनि यसले चाहिँ यस्तो इन्कममा तपाईँले चाहिँ ट्रान्सफर गर्नुभयो, यसरी ट्रान्सफर गर्ने तपाईँको प्लान चाहिँ कसरी आयो सर यो चाहिँ?
होइन।
यो
यो प्लान थिएन।
हजुर
यो इन्कम गर्ने प्लान चाहिँ के थियो भने हाम्रो योजनामा चाहिँ के थियो भने हामीले फ्लावर बिजनेस गर्ने भन्ने थियो। हाम्रो तक्तीघरको पोलिसी के थियो भन्दाखेरि हामी फ्लावर बिजनेस गर्ने।
हजुर हजुर
फ्लावर बिजनेस गर्दा के गर्यौँ भने हामीले सबैभन्दा सयपत्री गऱ्यौँ।
हजुर
सयपत्रीको माला लिएर बिर्तामोड गए पछाडि चाहिँ अब व्यापारीले के भन्छ भन्दाखेरि तेरोमा कति सयपत्री छ भन्दा तपाईँलाई कति चाहियो होइन, सयपत्री दिएँ मैले।
हजुर हजुर हजुर
सयपत्री दिए पछाडि त उसले अर्को पनि बिक्री गरिरहेछ क्या, तेरोमा यो छ भनेको मेरोमा त छैन भने मैले, यो बनाउन सक्छस् भनेको त्यो टाइम लाग्छ होला नि दाजु भने मैले, अनि बना भन्यो।
हजुर हजुर
अनि मैले के छ बिक्री पक्का भनेको पक्का भन्यो उसले।
हजुर
त्यस पछाडिदेखि मैले घर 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 होइन, कसकोमा छ दाजु मलाई देऊ होइन, अलिक बेसी ल्याउनु पऱ्यो मसँग साटिदिने हो क्या, मसँग पैसा छैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ उसलाई म दिन्छु होइन, प्राकृतिक मह पनि खान पाएँ मैले।
हजुर
यसको यो भनेको गाउँमा यो केही होइन सर, होइन, यो केही पनि होइन,
हजुर हजुर अवश्य। भनेपछि यो सर यो अहिले यस्तो डिमान्ड यति धेरै छ भनेपछि होइन, हामी युवाहरूले चाहिँ यही डार्सेना भन्छ होइन, यसलाई चाहिँ यही खेती गरेर पनि उहाँहरू जीविकोपार्जन गर्न सक्नुहुन्छ, व्यवसाय चलाउन सक्नुहुन्छ तपाईँको विचारमा?
एकदमै मजाले सकिन्छ होइन। विचारले होइन, मेरो विचारले कोही फरक पर्नेवाला छैन।
अँ अँ अँ
You go to the market, तपाईँ मार्केटमा जानुहोस्।
हजुर
बिर्तामोडको चाहिँ हाम्रो तक्ती घरको चाहिँ फ्लावरमा चाहिँ फ्लावर बिजनेसमा चाहिँ 5% मार्केट लिने हो, जस्ट 5%।
हजुर हजुर हजुर
र पाँच भन्नुपर्दा एउटा दुईवटा व्यापारीलाई दिनै सक्दैन, बुझ्नु भएन।
अँ हजुर
जस्तो अब तपाईँले सुरुङ्गा, म 10 किलोमिटर पर सुरुङ्गा पुग्नु त परको कुरा के होइन।
हजुर अवश्य हजुर
मसँग चाहिँ जस्तो अब 500 यो उहरू छ, तपाईँले उतानिर हेर्न पाउनुहुन्छ, if you want to see, तपाईँले यहाँ गएर हेर्नुभयो भने आउनु त्यो देख्न पाउनुहुन्छ।
हजुर हजुर ओके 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 हजुर। सर हामी के हेर्न जाँदैछौँ अहिले? यही डार्सिना नर्सरी।
यो दार्चुलाको चाहिँ नर्सरी हो,
ओके, यो पनि होला सायद होइन सर?
यो नर्सरी यो
ओके, नर्सरी है। ओहो, डार्सिनाको यो, ओहो यति राम्रो रहेछ नि त है।
यो छ नि होइन,
हजुर, मान्छेले बुझ्छ यो त झारपात होइन, तर मान्छे नेपाली जनताले चाहिँ के सोच्छ भने बाहिर मात्रै विदेशमा मात्रै पैसा छ होइन। हामीले चाहिँ उहाँको अनुसार चाहिँ के देख्यो भन्दाखेरि यहाँ चाहिँ सकियो भने चाहिँ जे पनि सेल गर्न सकिने रहेछ है, हो कि होइन सर?
होइन सेल गर्न सकिँदैन, यो मार्केटमै छैन भनेको।
मार्केटमै छैन।
किन छैन भन्दा जति आउँछ सिलगढीबाट आउँछ होइन, गाउँठाउँमा मान्छेले घरमा एउटा रोपेको छ होइन, त्यो बिक्री हुन्छ भन्ने मान्छेलाई थाहा पनि छैन।
हजुर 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 थाहै छ। म अहिलेसम्म फर्स्ट टाइम देखेँ सर मैले यो।
धेरैजना यो के हो भनेर सोध्छ,
मेरो पनि घरमा, मेरो घरमा पनि छ यो फुल होइन।
के हो भनेर सोध्छ हो होला,
मैले यो त यसरी बिक्छ भनेर सोचेकै थिइनँ क्या, मलाई थाहा थिएन सर।
धेरै मान्छेलाई थाहा पनि छैन।
आज नै फर्स्ट टाइम मैले थाहा पाएँ होइन यहाँनिर। अचम्म लाग्यो मलाई होइन, तर एकदम राम्रो चिज पो रहेछ त यो होइन भनेपछि त होइन।
यस्तो छ अब यो मार्केट एकदमै सम्भावना भएको यो यहाँ लगभग 4-5 हजार बिरुवाहरू होला अहिलेको अवस्थामा।
ओके ओके हजुर
यो चाहिँ बढ्दो क्रममै जान्छ।
हजुर हजुर हजुर।
यो सबै तपाईँले देखिरहनुहुन्छ, यो डार्सेना देसिना छ।
ओहो, यो सबै मैले त सर यस्तो लाग्यो कि तपाईँको बगैँचामा त हरियो देख्ने बित्तिकै सबै अब चाहिँ अब सबै यहाँनिर चाहिँ त्यस्तो इन्कम आउने रेट हुने चिजै जस्तो देखेँ होइन।
सुरुमा चाहिँ अलिकति झाडी जस्तो देखिन्छ, त्यो पानको पात हो, यो पानको पात हो नि त, अनि जुम गर्नु त सबै पान हो नि,
यो हरियो देखिरहेको छ, यो पनि हो कि सर? यो पानको पात। ओहो, यसले चाहिँ सर के गर्न सकियो यसमा? यो पानको पातलाई चाहिँ, पानको पात रहेछ यो चाहिँ सर।
यतापट्टि लिँदा हुन्छ।
यो पनि अलिकति अब इन्कम जेनेरेट गर्ने टाइपकै चिज होला सायद पक्कै पनि होइन।
इन्कम यो क्यास क्रप हो सबै, अहिले तपाईँलाई भन्दै गरेको सबै क्यास क्रपहरू हो।
ओहो अँ ओके, यो चाहिँ सबै अब अहिले अब सेलमा पठाउन सकियो सर। अब हेर्नुहोस् त यहाँनिर चाहिँ मैले चाहिँ पानको बोट चाहिँ देखेको थिइनँ आजसम्म होइन।
उतापट्टि पनि छ पान, ए हो र,
मैले बजारमा बेचेको देखेको थिएँ होइन।
पान त पानै पान छ हाम्रोमा।
सर यसले चाहिँ कसरी सेल गर्नुहुन्छ यो पानको?
यो पान धेरै भेराइटी हुन्छ भनेको पानको पत्ताको।
हजुर हजुर
यो चाहिँ बङ्गला पत्ता हो क्या, बुझ्नु होइन।
हजुर हजुर
जस्तो यो पत्ता बङ्गला पत्ता कत्रो छ
हजुर हजुर, ठुलै छ एकदमै होइन।
होइन, ठुलो पत्ता छ, हातभरिको पत्ता छ।
यो त हातभरिको पत्ता छ।
यो बङ्गला पत्ता कस्तो होइन, अर्को मिठा पत्ता भन्ने हुन्छ।
हजुर हजुर
अनि यसको विभिन्न जातहरू हुन्छ।
हजुर हजुर
यसमा चाहिँ यो हाम्रो तक्ती घरमा चाहिँ यो बङ्गला पत्ता छ, यहाँ माथिपट्टि पनि यता पनि छ।
हजुर हजुर हजुर। ओहो, राम्रो रहेछ होइन। हजुर
बङ्गला पत्ता भनेको चाहिँ गोवा पान तपाईँले सुन्नुभएको हो?
हजुर अँ सुनेको सर मैले। हजुर,
गोवा पान खाने मान्छेहरूको लागि चाहिँ बङ्गला पत्ता, बङ्गला पत्ता होइन।
यो चाहिँ हजुर हजुर
गोवा पानमा चाहिँ पान हाल्यो।
हजुर।
त्यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि बङ्गला भनेपछि त यो बेसी बङ्गाली कम्युनिटीको मान्छेले खान्छ।
ओ, त्यही भएर त्यस्तो भनेको।
यो माथिको माथि आँखा अस्पताल छ नि,
हजुर हजुर, मेची। हजुर
त्यो आँखा अस्पतालको तपाईँले पसलहरू यसो विचार गर्नुभयो भने त्यहाँ तपाईँको मिठा पान एउटा पसलमा पाउँछ, सबै पसलमा बङ्गला पत्ता, बङ्गला पान बङ्गला पत्ता चलेको त्यो पान पस्छ क्या, जान्छ क्या।
हजुर, त्यहाँनिर। ओहो हजुर हजुर हजुर।
त्यहाँनिर चाहिँ उनीहरूलाई यो पत्ता चाहिएको चाहियो हुन्छ, बङ्गला पत्ता चल्छ,
त्यहाँनिर। ए, भनेपछि तपाईँले यहाँनिर एकदमै आउँछ डिमान्ड त्यहाँबाट तपाईँलाई आउँछ।
आउँछ, त्यहाँ पुर्याइदिनुपर्छ।
ओके, यसमा चाहिँ कसरी सेल गरिराख्नु भएको छ यो पत्ता चाहिँ सर?
यो 100 कडा पत्ताको हिसाबमा हुन्छ।
हजुर।
त्यस्तो अब नियमित दिने मान्छेहरूलाई हामीले 1 रुपियाँ पत्ता पनि दिन्छौँ होइन।
ओके, हजुर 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 हजुर।
यस्तो छ नि, फेरि हामी 1 रुपियाँ पत्ता दिउँ नि, तपाईँ माथि मार्केटमा गएर यो बङ्गला पत्ताको दाम कति होला भनेर सोध्नु एकपल्ट, कतिमा उनीहरूले चलाउँछ।
ओहो ओहो, त्यस्तै छ। अनि सर तपाईँको यो तक्ती के भन्नुभयो?
तक्ती घर, काठको घर भएको हुनाले तक्ती घर।
तक्ती घर फार्ममा चाहिँ कुनै पनि व्यक्ति चाहिँ म अब नर्सरी खोल्छु भनेर चाहिँ सोच्ने मान्छे तपाईँ यहाँ बिरुवाको लागि आउनु सक्नुहुन्छ, बिरुवाको लागि।
अहिले भन्दै गरेको कुराहरूको लागि आउनु सक्नुहुन्छ, जुन जुन कुराहरू पनि भइरहेछ नि त्यो हुन्छ होइन।
अहो, हजुर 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 हजुर। अब आइटमहरू सर अब अझै के के छ तपाईँसँग त? भेराइटी छ जस्तो छ यहाँनिर होइन, के के छ?
त्यस पछाडि अर्को के छ भन्दाखेरि जस्तो अब अघि मैले हजुरलाई भने नि यो के अरे हाम्रो तक्ती घरको चाहिँ मिड टर्म प्लानमा चाहिँ कस्तो हामीले गऱ्यौँ भन्दाखेरि जडीबुटी गऱ्यौँ कि
अँ हजुर हजुर हजुर। जडीबुटी। हजुर
जडीबुटीको भनेको चाहिँ तपाईँको लगाएको 3 वर्षदेखि यसलाई हामीले व्यवसाय बिक्री गर्न सकिने अवस्था रहेछ।
हजुर हजुर
त्यसो हुँदाखेरि यसलाई हामीले मिड टर्ममा राखेर चाहिँ त्यो उत्पादन गरिरहेछौँ।
हजुर हजुर
त्यो भनेको चाहिँ के छ भन्दाखेरि अहिले झाडीझुडी नै होला यहाँनिर, अब यो फार्म पऱ्यो कि यो जुन छ नि
हजुर हजुर
चाँद मरुवा भन्छ नेपालीमा, यो लेख्दा चाँद मरुवा हुन्छ, बोल्दा चाँद मरुवा हुन्छ, अङ्ग्रेजीमा सर्पेन्टाइला भन्छ, सर्पगन्धा भन्छ, चिज यो होइन।
हजुर हजुर। ओहो, हजुर
यो चाँद मरुवा चाहिँ यसको खास गरिकन चाहिँ यो कस्तो छ भने नि तपाईँको सुगर र प्रेसर छ नि, यसरी खानु तितो हुन्छ होइन।
हजुर। यसको चाहिँ हजुर हजुर।
यो तपाईँले पनि खाँदाखेरि किन भन्दा मैले पनि खाएँ त, मैले खाएँ तपाईँलाई केही हुँदैन।
ओके,
यो चाहिँ चाँद मरुवा चाहिँ धेरैको घरमा छ यो, तर मान्छेलाई थाहा छैन यसले के काम गर्छ भने।
तितो रहेछ।
यसको जरा हुन्छ, त्यो जरा चाहिँ तपाईँले यो नङको टुप्पी जति चाहिँ एकपटक मुखमा राखेर अथवा त्यो खाइरहने सुपारी जस्तो, त्यो कुनैले प्रेसक्रिप्सन गर्नै पर्दैन, खाइरहनु भयो तपाईँको एक हप्ता पछाडि सुगर र प्रेसर नाप्ने।
हजुर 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 हजुर। ए, त्यस्तो राम्रो चिज यसको, त्यस्तो राम्रो काम गर्छ यो चाहिँ।
मैले धेरै मान्छेलाई दिएको छु, हाम्रो उपप्रमुखलाई दिएको छु होइन, हाम्रो बिर्तामोडको उपप्रमुखलाई दिएँ, उहाँले खाएर हेर्नुभयो होइन, उहाँहरूले हनी पनि खानुहुन्छ, अनि खाएर हेर्नुभयो कस्तो भयो भन्दा मलाई फाइदा गरौँ भन्नुभयो।
हजुर हजुर
मैले लगभग 30 देखि 50 मान्छेहरूलाई यसको पत्ताहरू दिएको छु र 10 देखि 20 मान्छेहरूलाई यसको जरा पनि दिएर हेरेको छु।
हजुर हजुर
सबैजनाको उहाँहरूको यो सुगरको कुरामा चाहिँ एकदम काम गरेको छ।
हजुर। प्रेसरमा चाहिँ सर कस्तो छ?
प्रेसरमा पनि यसले काम गरौँ भन्ने छ, सुगरमा चाहिँ एकदम काम गरेको छ होइन।
ओके, हजुर
हो, त्यो दुईटाको लागि चाहिँ यसले काम गरेको छ।
हजुर।
योसँग उत्यो पनि हो।
यो चाहिँ सर अनि सेल गर्नु पर्दाखेरि तपाईँले कसरी?
यस्तो छ, के छ भने हामीले चाहिँ हाम्रो अनुसार चाहिँ यसलाई चाहिँ उत्पादन गऱ्यौँ, भन्नु पर्दा यसको ब्रिडिङ गऱ्यौँ, गरे पछाडि विभिन्न ठाउँमा सारेर राखेको छौँ, हामीले सारेर राखेको छौँ होइन।
हजुर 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 हजुर।
तर के भयो भन्दाखेरि तत्काल रूपमा चाहिँ यसको बिरुवा कहाँ जान्छ त अब, अथवा यसको यो उत्पादन कहाँ जान्छ त भन्दाखेरि तत्काल गएन होइन।
अह अह हजुर हजुर।
के हुन्छ भन्दाखेरि अब सामान लगाइयो, बिक्री गर्ने ठाउँ छैन, हाम्रो देशको हविगत त यही हो नि त होइन।
छैन। हजुर हजुर, अवश्य अवश्य।
तर हामीले चाहिँ के सोचेको भन्दाखेरि तक्ती घर बहुउद्देश्य दर्ता गर्नुको अर्थ यही हो, तपाईँलाई जडीबुटीले अहिले दिएन, यो फुलले दिइरहेको नि
ओहो, हजुर हजुर। यो हजुर सयपत्री।
होइन, यो चाहिँ 3 वर्ष माथिको उपज यो भयो, यो त 3 महिने हो नि त, सयपत्री 3 महिने हो।
हजुर हजुर। अह हो, अवश्य अवश्य।
सयपत्रीको बिरुवा त हामीहरूको 3 महिनाको बिरुवा मदर प्लान्ट राखेर यसको कटिङ निकाल्ने हो।
हजुर।
यो सयपत्री छ होइन, यो बिरुवाहरू यो छ होइन, यो 2 दिनको बिरुवा हो होइन, यो 4 दिनको बिरुवा हो, यो 2 दिनको बिरुवा हो।
ओहो, यहाँ त कस्तो मजाले निकाल्नु भएर है तपाईँले। हजुर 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 हजुर।
यिनीहरू चाहिँ अलिक पछि अगाडिको बिरुवा हो। यो चाहिँ अब बिक्री गर्दै गएपछि यसलाई टिप्दै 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 गएपछि अब हामीहरूको असार 15देखि अहिले साउन 15 भयो होइन, 15बाट कति 25-26 पनि आयो, 1-1.5 महिनादेखि चाहिँ यो हामीहरूको सयपत्रीको हाइब्रिड बिरुवाको कटिङहरू चाहिँ हाम्रो चाहिँ 90% चाहिँ नर्सरीहरूले लान्छ।
ए हजुर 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 हजुर।
अब गाउँबाट पनि आउनुहुन्छ, 50-100 बिरुवा 50-100 बिरुवा भनेर आउनुहुन्छ, उहाँहरूले पनि लानुहुन्छ।
अँ हजुर।
त्यो चाहिँ मेवा हो, हाइब्रिड मेवा।
ओके, पपया पनि रोप्नु भएको छ। यसको पनि यो पनि त्यही अब इन्कमै जेनेरेट गर्ने होला सर।
यस्तो छ, यो मेवाबाट चाहिँ हामीले चाहिँ आय गर्ने भनेर चाहिँ हामीले प्लान चाहिँ गरेको छैनौँ।
हजुर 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 हजुर।
किन भन्नु न, मान्छे पाइँदैन, कति प्लान गर्नु होइन।
अँ अवश्य सर। हजुर
त्यसो हुँदाखेरि चाहिँ कस्तो भने यो बिरुवाहरू पनि जान्छ हाम्रो, र आफूले पनि त राम्रो कुरो खानु पऱ्यो नि त, त्यो छ।
हजुर
अब यो बिरुवाहरूबाट चाहिँ हामीले अलिकति व्यावसायिक हुने हो कि भन्ने सोचिरहेको छौँ।
हजुर। यो पपयाबाट चाहिँ मेवाबाट।
लगभग 100-200 बिरुवाहरू छ यो।
हजुर
अब 100-200 बिरुवाहरू बिक्रीमा पनि गयो।
हजुर
अब यति बिरुवा रोपिसके पछाडि चाहिँ अनि यो पनि हामीहरूको 1 वर्षदेखि 3 वर्षसम्म जान्छ नि, त्यो चाहिँ मिड टर्म अन्तर्गतकोबाट यो पनि हाम्रो आउँछ भन्ने छ।
हजुर। ओके
अब यो चाहिँ अब यसको समय छ अझै।
सर, यति धेरै भेराइटिज बिरुवाहरू चाहिँ हाल्नु भएको छ। अनि सर अलिक काम गर्ने कामदार पनि त चाहियो होला नि तपाईँलाई होइन? त्यसमा चाहिँ के छ, तपाईँको कतिजना कामदार राखिराख्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
काम गर्ने पर्मानेन्ट खोजेको 1 वर्ष भयो।
हजुर हजुर
एग्रोमा मान्छेहरू आउँदैन, किनभने मान्छेलाई एग्रोमा कामै गर्नु छैन सर नेपालको कुरामा।
हजुर हजुर
र त्यही मान्छे चाहिँ विदेश गएर, किनभने त्यहाँ पैसा पाउँछ, त्यसले जुनसुकै काम गर्छ होइन।
हजुर हजुर
र एउटा योजना बनाएर हाम्रो ठाउँमा गर्ने खालको मान्छेहरू चाहिँ अब अलिकति डिस्करेज छ भनौँ न, सरकारी नीति अथवा हाम्रो स्थानीय अवस्थाहरूको कारणले त्यो छ।
हजुर हजुर
मान्छेहरू चाहिँ काम गर्न त्यति रुचाउँदैन। त्यस कारणले पार्ट टाइम मान्छेहरूले नै काम गरिरहनु भएको छ।
हजुर हजुर।
दुईजना तिनजना, दुईजना तिनजना मान्छेहरूले चाहिँ काम गरिरहनुहुन्छ।
यो त सर एकदम महान कुरा होइन सर, यस्तो व्यवसाय गरेर चाहिँ नेपालीलाई चाहिँ यसरी चाहिँ जागिर दिलाउनु भनेको त सर चन्चुने कुरा त होइन जस्तो लाग्छ त।
होइन, त्यो कुरालाई त्यस्ता कुरातिर चाहिँ मेरो महान कुरा भन्नेतिर मेरो छैन सर, एकदमै छैन।
अह अह हजुर
किनभने मैले चाहिँ यो कृषिमा चाहिँ एउटा जीवनशैली अपनाउने चाहिँ पाटो हो मेरो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पाटोमा दुईजना चारजना पाँचजना मान्छेहरू जोड्दै जोडिँदै जानुहुन्छ, त्यसलाई मेरो मान कर्म हुन्न।
हजुर हजुर
त्यो भनेको चाहिँ अब मैले एग्रो मेरो जीवनशैली भयो नि त।
हजुर
त्यस हुँदाखेरि मैले भने त्यहाँबाट अहिले एकछिनमा तपाईँले त्यहाँनिर यो रेड लेडी जातको मेवा चाहिँ तपाईँले थपक्क खान पाउनुहुन्छ, प्राकृतिक मेवा होइन।
हजुर हजुर हजुर
अब त्यो तपाईँले मार्केटमा पाउनुहुन्न नि, अब यहीँ पाउनुभयो नि त।
हजुर। एकचोटि सर त्यो पनि एकचोटि यहाँ स्क्रिनमा राख्नु मिल्छ भने राखौँ नि त है। कताबाट जाने हो त्यो?
एकछिन यताको सकेको छैन।
ए हजुर
जडीबुटीकै पार्टमा चाहिँ चानमरुवा
हजुर
600 मिटरको एरियासम्म पाउने चानमरुवा अघिको हो त्यो होइन।
हजुर हजुर
यो भनेको चाहिँ यो काठमाडौँको हाइटमा अथवा पहाडको उसमा पाइने हो।
हजुर
यसलाई फोकस गर्दा हुन्छ, यसलाई फोकस गर्दा हुन्छ।
हजुर हजुर हजुर
यसको चाहिँ सबैको यो चानमरुवाको भनेको जरै हो जाने।
हजुर
मेडिसिनहरू फार्मेसीहरूमा तपाईँले एकदमै बेसी क्वान्टिटीमा लिनुभयो भने चाहिँ फार्मेसीहरूले जति पनि लिँदो रहेछ।
हजुर। यो चानमरुवा भन्ने चाहिँ ओके।
चानमरुवा चाहिँ, चानमरुवाको जरा के लाएको 3 वर्षमा चाहिँ हामीले यस्तो कस्टमर पायौँ होइन, जसले चाहिँ तँसँग कति छ भन्ने मान्छे भेट्यौँ क्या हामीले।
हजुर हजुर। ओहो, उहाँहरूले क्वेसन।
3 वर्षसम्म चाहिँ कहाँ बेच्ने कहाँ बेच्ने कहाँ बेच्ने भएर चाहिँ हामीले कति लगाउने भन्ने भइरहेको थियो।
हजुर
र अहिले चाहिँ हामीले कस्तो भेट्यौँ भन्दाखेरि बिक्री भएन, अब कहाँ बेच्ने होला, उत्पादन भयो भने भनेर खोज्दै गइरहेको थियौँ।
हजुर
हाम्रो एकजना आयुर्वेदिक डक्टरले चाहिँ यसलाई चाहिँ तपाईँसँग कति छ भन्नुभयो।
हजुर हजुर
कति छ होइन सर, बिक्री गर्ने ठाउँ नभेटेर चाहिँ बढाएकै छैन भने मैले होइन।
हजुर। बढाउन सकियो जति पनि। होइन,
उहाँले के भन्नुभयो भने तपाईँ कति उत्पादन गर्न सक्नुहुन्छ भने, अब तपाईँले कति लिनुहुन्छ भने ल 5 क्विन्टल ल्याउनु भन्नुभयो।
5 क्विन्टल।
5 क्विन्टल ल्याउनु भने पछाडि त अब हौसियो नि त।
हजुर।
त्यस कारणले यिनीहरूलाई पनि अब त्यो बाटोमा पनि व्यवस्थित गर्नु छ।
अनि सर यो जुन छ नि यता यो यस्तै यो यहीँ प्रोडक्ट भएको कि यो सिमालीको जस्तो पनि लाग्छ होइन?
ए होइन, ए सिमालीको जस्तो यिनीहरूको यो आक्रमण भएको असर गर्छ नि सर।
ए अहिले त फेरि असर गर्ला नि सर होइन र? ओके। जुन अहिले उता देखाउनु भएको थियो नि यो र यो अलिक डिफ्रेन्ट नै फरक।
फरक हो, यो दुइटै चानमरुवा हो।
हजुर
चानमरुवाको चाहिँ यो चाहिँ कस्तो भने यो एकदमै उच्च कोटिको चानमरुवा यो चाहिँ।
हजुर। यो चाहिँ
यो चाहिँ कस्तो भने तपाईँले गुगल गर्नुभयो भने चाहिँ एकदमै त्यो हाइपोटेन्सन भन्छ नि, मेन्टल डिसअर्डर भएको मान्छेहरू, त्यसको लागि चाहिँ यो प्रयोग हुँदो रहेछ क्या।
हजुर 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 हजुर।
त्यसको लागि यो चाहिँ त्यही हो। यो पनि यो चाहिँ अलिक सानो छ होइन, यो पनि हर ठाउँ ठाउँमा छ
ए मेन्टल डिसअर्डर हुनुको लागि चाहिँ हुने व्यक्ति त्यसको लागि चाहिँ यो युज हुन्छ।
हाइपोटेन्सन होइन। अहिलेको तपाईँले जति मान्छे चाहिँ आधुनिक हुँदैछ त्यति बेसी मान्छेमा चाहिँ के अरे या डिप्रेसनको समस्या आएको छ नि, तिनीहरूको मेडिसिन चाहिँ यसैको जराबाट बन्दो रहेछ।
हजुर। डिप्रेसन हुने सम्भावना बढी हुन्छ। हजुर हजुर
यो बिरुवाहरू छ नि, यो बिरुवा 37 साल हो।
हजुर हजुर
उतो बिरुवा के अरे चिया खाने तेजपत्ता हो, तेजपत्ता हो।
हजुर। तेजपत्ता। हजुर हजुर।
यो 37 साल हो। यो राजगीतको हो। तपाईँ यो 37 साल हो,
यो सती साल चाहिँ के को लागि सर यो खासमा? यो ए यो डिफ्रेन्ट है, हेर्दाखेरि उस्तै देखिने होइन?
बेग्लै हो यो। यो लामो 37 साल भनेको चाहिँ एकदमै साल पछिको यो पहाडको साल, यो एकदमै दह्रो रुख हो होइन।
हजुर। सालपछि। अहो यो
37 साल भनेको हाई क्वालिटी ट्री हो। यो चाहिँ तपाईँको 20 वर्ष 30 वर्षको उमेरमा परिपक्व हुन्छ।
यो
यो 37 साल भयो होइन।
हजुर
यो चाहिँ जडीबुटी हो। त्यो बिरुवा 3 वर्षमा भयो भने यो बिरुवाले चाहिँ 10 वर्ष पछाडि मात्रै तपाईँ यसको प्रयोग गर्न सक्नुहुन्छ क्या।
हजुर। ओहो
राजनीति नामै के छ, राजवृक्ष छ नि, वृक्षको राजा राजवृक्ष।
राजवृक्ष। ओ हजुर हजुर हजुर
यसको पातदेखि बोक्रादेखि जरा छ नि सबै मेडिसिन हुन्छ।
हजुर। यसको मेडिसिन के के हुन्छ भनिदिनुहोस् न सर।
यसको मेडिसिनल भ्यालुहरू चाहिँ मैले यसको इनडेप्थ गुगल चाहिँ गरेको छैन होइन।
हजुर
यसको चाहिँ त्यहाँ मैले हाम्रो रामदेव र आचार्यजीको हेर्दाखेरि चाहिँ यसको बोक्रा र एवं पातहरू पनि यो पेटहरूको लागि भयो होइन, र महिलाहरूको चाहिँ विभिन्न खालको खराबीहरू हुन्छ नि त्यसमा चाहिँ प्रयोग भएको चाहिँ उहाँले भन्नुभएको छ।
हजुर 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 ए
र अब डिटेलहरू चाहिँ तपाईँले युट्युब गर्नुभयो, राजवृक्ष युट्युब गर्नु, म त रोप्दैछु नि त, कुरा त तपाईँले 5 मिनटमा पाइहाल्नुहुन्छ नि।
हजुर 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 अवश्य
भन्नु त यिनीहरूको बारेमा चाहिँ यति नै नलेज भयो।
हजुर हजुर
यो चाहिँ पक्का जान्छ। यो भयो भने अर्को तपाईँको राजवृक्ष भएपछि अर्जुन वृक्ष भन्ने अर्को रुख छ।
हजुर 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 हजुर
मैले तपाईँलाई जडीबुटीको कुरा गरेको, त्यो चाहिँ हाम्रो उहाँ चियाबारीमा छ। यिनीहरू हामी चियाबारीमा लगेर रोप्छौँ। अब चियाबारीको बिचमा रोपेपछि माथिपट्टि यो जडीबुटी भयो, तलपट्टि चिया हुन्छ।
हजुर हजुर
त्यो छ। उहाँ त रिठो पनि छ हाम्रो, रिठो पनि छ, अमला पनि छ, हर्रो पनि छ, बर्रो पनि छ।
रिठो पनि छ, सबै छ भनेपछि। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हामी चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरू माझ प्रस्तुत गरिरहनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ घन्टी ड्याङ बजाएर जोडिनु होला है त।